आदरणीय दर्शक महानुभावहरू नमस्कार। यति बेला तपाईँ हाम्रोआवज अनलाइन टेलिभिजन मार्फत हामीलाई हेरिरहनु भएको छ। यो आज चाहिँ यो दुःखद भिडियो तपाईँहरूलाई देखाउन बाध्य भएका छौँ हामी। यो जनचेतनाको लागि पनि हो। काठमाडौँको ढल्कु पेट्रोल पम्प नजिक चाहिँ एकजना व्यक्ति हिँड्दा हिँड्दै बाटोमा ढलेर मृत हुनुभएको छ। पछिल्लो समयमा यो कोभिड-19 ले चाहिँ धेरै प्रभाव पारिरहेको अवस्थामा सायद कोभिडकै कारणले यस्तो भएको हो कि भन्ने धेरै स्थानीयहरूको आकलन रहेको छ। तर आधिकारिक रूपमा भने पुष्टि भएको छैन यो। तर यसरी बाटोमा हिँड्दा हिँड्दै ढलेर मृत्यु हुनु भनेको चाहिँ यो अचम्मको कुरा रहेको छ। प्रारम्भिक स्रोतले पछि अब यसको यो के भएर यस्तो भएको भन्ने कुरा त पछि थाहा होला, तर धेरै स्थानीयहरूले चाहिँ पक्कै पनि कोभिडले पनि यस्तो भएको हुनसक्छ भनेर धेरैजना चाहिँ त्रसित भएको अवस्था छ यो। र यो दुःखद भिडियो हामीले तपाईँहरूलाई देखायौँ र यसबाट पनि हामीले के सिक्नुपर्छ भन्दा हामी सजग हुनुपर्छ। अब पछिल्लो समयमा कोरोनाले, कोभिडले चाहिँ निकै प्रभाव पारेको छ। छिमेकी राष्ट्र भारत लगायत विभिन्न देशहरूमा हामीले देखिरहेका छौँ र नेपालमा पनि धेरै प्रभाव परेको छ त्यसको। त्यो कारणले गर्दाखेरि हामी चाहिँ अत्यन्तै जरुरी कामहरू बाहेक अरू बेलामा चाहिँ बाहिर ननिस्कौँ, घरमै बसौँ, सुरक्षित रहौँ। कोरोनासँग चाहिँ हामी